तिमीहरू पहिला त्यो अर्पण केसी र तँ दुश्मन थिइस् होला होइन, थियो त्यो भिडियो देखिरहेको थिएँ। बरु त्यसले चाहिँ बोले बरु तेरो बारेमा, बरु त्यो जे जस्तो भए पनि कस्तो कस्तो छाडा छाडा के के गर्दै भए पनि बरु त्यसले चाहिँ डिफेन्स गरेकोलाई गरेको भन्नुपर्छ। तर अरू झोलेहरू तेरो नि अहिले जुन जुन बिग फ्यान भनेर त्यहाँनिर जान्छ नि तेरो गेस्टमा, तिनीहरूको त नाम निशाना पनि देखिनँ त्यति बेला त। म त भन् तँ गएर पनि म त स्टिल एक्टिभै छु टिकटकमा। बरु त्यसले छाडा छाडा बोल्दै जे गरे भने जसो गरे भने बरु त्यसले चाहिँ तेरो डिफेन्समा चाहिँ गरेको। तर अरू झोलेहरू त बोल्यो नि त, अहिले जति पनि फेरि जान्छ त्यहीँ गएर मेरो बिग फ्यान हो त आउनुभयो खुसी लाग्यो भन्नुपर्छ। तर त्यही व्यक्तिहरू जसले तँलाई अहिले त्यहाँनिर फुर्काइरहेछ नि, त्यही व्यक्तिहरू हिजोको दिनमा तेरो कुरा काट्ने तँलाई भन्ने के के 33 नम्बरको कैदी ठोक्ने तिनीहरू नै हो। त्यही भएर म 33 नम्बरको कैदीलाई म के भन्छु भने 34 नम्बर नबनिनु एउटा कुरो होइन, 33 नम्बर त बनिस्, अब 34 नम्बर नबन्ने हेर, जे छ आफ्नो परिवारहरूसँग रमाउनुको सिक, समाज के हो, आफ्नो आफन्त के हो, इष्टमित्र के हो भन्ने कुराहरू सिक्नु तैँले जरुरी छ। 33 नम्बरको कैदी त फेरि 34 नम्बरको होला नि, बुझिनस्, 34 नम्बरको होला, विचार गर। कमाउन आएको छस् कमा, जिन्दगी राम्रो बना, सके उन्नति गर, कसैले त्यसरी उन्नति प्रगति गर्छ त्यसको ईर्ष्या नगर, बुझिस् नि। केही भनेको छैन क्या मैले त त्यसको बारेमा बोल्ने मान्छेहरूलाई पनि मैले यति भनेको छु कि नबोल है, म यस्तोमा पर्दिनँ है साथीहरू, नगर्नु है भने। म यही थमथमाउने मान्छे म, तर मेरै भिडियो उठाएर बोलिरहेको छु यार।
गाइस सबैले फलो गर्दैन उतापट्टिकोले नि, उतापट्टि फलो गर्दैछ न।
होइन यस्तो हो क्या बिउ, म यदि साँच्चै नै नराम्रो, मैले उसलाई साँच्चै नै ठोस आँच आउने कामै मैले गर्नु थियो भने के यहाँनिर यत्रो छ त नेपालीहरू छैन, यिनीहरूले त मलाई त दिनरात ठोकेको ठोकेको गर्नु पऱ्यो, तर उनीहरू नै आएर त्यहाँनिर भिडियोमा गएर हेर्नु, कमेन्ट हेर्नु होइन। मैले त्यसको बारेमा बोलेको छुइनँ, त्यसलाई मैले केही भनेको छुइनँ। विगतमा जे जस्तो भए पनि अब भयो, अब आउँदो दिनहरूमा चाहिँ राम्रोसँग हामीले चलेर हिँड्नुपर्छ है भन्नेमा केही भन्नै हुँदैन क्या। अब कसैले बोल्यो भने लगेर अहिले मैले गेस्टमा ल्याएँ भने गएर त्यसको फोटो भिडियो उठाइहाल्छ। अब मेरो उठाओस् नि त, लगेर राखोस्, टाँस लगेर, मेरो भिडियो लगेर टाँस, मेरो नानीको लगेर टाँस, जा मैले भनिदिएको छु गएर टाँस। अनि तलतिर म रियल लाइफमा आएर त्यहाँ त्यही भिडियो सेभ गरेर ल्याएर त्यसलाई तल म टाँसिदिन्छु। गरे मुलाई बिघ्न गरे त्यो डिपोर्ट गर्ने, मलाई बस्नु पनि त्यति ठिक पनि लागेको छैन मुलाई, जहाँ मलाई नयाँ मुलाई आफ्नो आफन्त छ, न आफ्नो भाषा राम्रोसँगले बोल्नु पाइन्छ। त्यही टिकटकमा आएर बोल्यो भने बोल्यो, बोलेन भने बाहिर यहाँ खोइ खोइ छरछिमेकी खोइ कहाँ छ आफ्नो आफन्त। मलाई एउटा आफ्नो आफन्त भेट्नुको लागि एक हप्ता दुई हप्ता अगाडि नै टाइम मिलाउनु पर्छ। यस्ता मलाई बाध्य चाहिँ नगर ल, बुझ्यो नि, 33 नम्बर कैदी बाध्य नगर्नु। धेरै भयो भने नि एउटा बेलुन पनि नि, बेलुनमा पनि कति चाहिँ हावा लाउँदा चाहिँ बेलुन फुट्दैन, यति चाहिँ अकुपाई गर्छ है हावा भने। तर त्योभन्दा बेसी लगायो भने त्यो बेलुन जबरजस्ती भयो भने ऊ बाध्यता हुन्छ क्या फुट्नुको लागि, बुझ्यो नि, 33 नम्बर कैदी। त्यही भएर म एउटा बेलुन भनेर सोच होइन, बेलुन भन्दाखेरि उता कतातिर जाला फेरि त्यो होइन, जति हावा त्यहाँनिर लाग्छ त्यति मात्रै ठिक्क लाउने हो। टुमा चाहिँ गरिस् भने ब्लास्ट हुनु बाध्यता नगर, हुन्छ नि ब्लास्ट। मलाई यसलाई यसरी लाइभमा भन्नुभन्दा अगाडि एकचोटि भन्ने हो। अब यति आज मात्रै भन्ने यसलाई म भोलिदेखि म यसलाई भन्दैन, किन भन्दाखेरि यसलाई मैले राम्रो एकताल भन्नुपर्छ कि, किन यसको यहाँ झोलेहरूले पनि हेरिरहेको छ नि, किनभने मेरो यतो त भ्युवर्स त हुँदै हुँदैन, मेरो भ्युवर्स यतिको हुँदै हुँदैन, किन मलाई थाहा छ। त्यो भएको कारणले गर्दाखेरि धेरै एक कुरो बोल्यो भने राम्रो हुँदैन क्या। अनि मैले यति नै ज्यादा बोल्नु अर्कालाई गाली गर्नु, म यहाँ छाडा छाडा तँलाई म एक शब्द अहिले पनि बोलेको छुइनँ नि, बुझ्यो नि।
आइडी।
म पहिलाको जस्तो राज गुरुङै होइन, म बोलेको नै छुइनँ, बोल्नेवाला पनि छैन। तँलाई जतिसुकै मेरो जोसुकै तँलाई ए मेरो समाजमै गएर मेरो जात जातिमै गएर मेरो समुदायभित्र पसेर गरे पनि तँलाई म एक शब्द छाडा बोल्दिनँ। तर तँलाई मैले नि मैले तँलाई के गर्छ, तँलाई मैले के गर्छ भने नि, तँलाई मैले नि त्यो एउटा थर्ड भिडियो छ नि, हो त्यो गर्छ तँलाई मैले, बुझिस्। तँलाई मैले त्यस्तो तैँले मेरो फोटो भिडियो नानीको फोटोहरू लगेर टाँस कि, अनि तेरो त्यही भिडियो लिएर आएर चाहिँ तँलाई म केही बोल्दिनँ, तैँले कहाँ काम गर्छस् नि, मलाई लैजाओस् त्यहाँ जसुकै लैजाओस् मलाई बालै भन। त्यतिखेर तेरो कानको जाली हुने गरेर तँलाई मैले हानेर मात्रै तँसँग बोल्छु, बुझिस् नि। त्यति बेला चाहिँ त्यहाँदेखि त म बोल्छु त्यसरी। तैँले मलाई यसरी प्यार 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 मात्रै राज गुरुङले बोल्दैछ भनेर भनेर, तर तँ सुध्रियोस् भनेर मात्रै बोलेको मैले। तँ सुध्री अझै पनि किन अर्कालाई गाली गलौज गर्छस् भनेर तँलाई मैले एउटा जस हिन्स दिएको क्या, हिन्स दिएको तँलाई मैले। मेरो आफ्नो आफन्तलाई, मेरो छरछिमेकीले आखिर भुटनी शरणार्थी शिविरबाट कतिजना आएको छ होइन, यो धनराज गुरुङ कस्तो हो भनेर सोध, कस्तो थियो मान्छे, यसले मान्छे गोद्यो भने कसरी गोद्छ भनेर, कसरी गोद्थ्यो भनेर त्यो बुझ्ला त्यहाँ। राज गुरुङ भन्दा अब चिन्ने कुरो भएन होइन, यो टिकटकमा त चिन्ने हो। सोध त्यो मेरो नामबाट, अनि त्यहाँदेखि तैँले थाहा पाउँछस्, बुझिस् नि। ल बुझ्छ अनि कुरा गर। तैँले मलाई बाध्यता गर्नु रहेछस् कि,
छोडिदियो, आफूलाई टेन्सन नलियो, आफूलाई टेन्सन नदेऊ, प्रेसर नलियो, छोडिदियो, इग्नोर गरिदेऊ, गर्ने एक्सन गर कि।
बुझ्यो नि। तैँले त्यही यसो औँलाले ठङ्लङ्ग पाऱ्यो भने चाहिँ त्यो अब भगवानै जानु, नत्र भने तैँले मलाई हातले चाहिँ नि भने नि, तैँले हातले खेल्नु भनेको तैँले मलाई सम्झिने पानी छम्किने हो तैँले मलाई, बुझिस् नि। तैँले मलाई हातले यो राज गुरुङलाई म हातै फाइट खेल्छु भनेर तैँले सम्झिने भनेको नि भाइ, सम्झिने पानी छम्किने होस्। त्यही यसो गरेर औँलाले यसरी खचरक्क पाऱ्यो भने चाहिँ त्यो अब भगवानै जानुन्, नत्र भने तैँले मलाई यो राज गुरुङलाई म हातले ठिक पार्छु भनिस् भने त नि भाइ, अहिले पनि भन्दै यो कुरो पनि साह्रै हराई मान्छे क्या, साह्रै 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 यति राम्रो थियो यार टिकटक होइन गाइस। तपाईँले देखिरहनु छ, तपाईँले आफै एनालाइज गर्नुहोस् होइन। अगाडि जे भए पनि एक महिना त लगभग राम्रै चलिरहेको। अब जब यो आयो नि फेरि यस्तै सुरु क्या, यस्तै सुरु, यस्तै सुरु
छोडिदियो, टेन्सन नलियो, रियल लाइफमा एक्सन गर क्या, तिमीले सक्छौ त।
भनेको त मैले एउटा भिडियो बना राज गुरुङ तँसँग खेल्छु भनेर भनेको त मैले, तँसँग खेल्छु ल तैँले हान्नु म हान, म तैँले सक्छस् तँ हान्नु, म सक्छु म हान्छु भनेर एउटा भिडियो बना। तर त्यसमा कोहीले पनि केही नबोलाउने, यदि आइहाल्यो भने मामा आयो भने पनि होइन हामी यहाँ सहमतिमै खेलेको हो भनेर भन्ने एउटा भिडियो बना। अनि भनेको मैले भनिदिएको, मैले किन यसरी टिकटकमा ए तँ यस्तो यो तँ यसरी छाप्रे तँ शरणार्थी होस्, न तेरो देश न तेरो घर न तेरो जात न तेरो भाषा यता न उता भने किन यसरी मान्छेलाई खालि बुलिङ मात्रै गर्ने त, बना बरु किन। अनि एउटै दाजुभाइहरूलाई यो बङ्गला बुरुङ यताको उता उता गरेर पुरा क्या लडाइरहेको छ क्या, त्यो मलाई ठिक नलागेको कारण त्यो हो। मैले बोल्थेन पनि क्या बिउ, तर कस्तो भने अब त्यो मामा घरबाट आयो ठिक छ त, आए पनि मैले के भने आएर आएर भने मुनिपट्टि भने होइन, भन्दाखेरि मैले आयो भने ठिकै छ त, के भयो त अन्त, नराम्रो हो त, एउटा नेपाली जे भए तापनि एउटा विदेशमा आएको छ, अब उसले आफूले गरेको गल्तीहरूलाई अब सुधार्नु चाहिँ उसले पर्छ, आउनु सबैजना मिलेर चलाउँदा भइहाल्छ त भन्ने मैले यही त भनेको हो नि त, भन्दै आएको मैले यही नै हो। तर यसले चाहिँ आएको चोटि आएर ए राज गुरुङले मेरो फोटो राखेर भिडियो बनाएछ भनेर बनाएछ, यसले के छाप्रेले भनेर भन्छ।
म त गरेको थिएन है।
अब हेर्नु नि कहाँनिर देखेको छ त, यहाँनिर कहाँ मैले बनाएको त्यसको त्यो फोटो राखेको मैले।
सबैजनाले सुन्नु भएको थियो भने गाइस तपाईँहरू पनि
त्यसले लाइभमा बोलेको भएको कारणले गर्दा मैले एउटा भिडियो चाहिँ बनाइदिएँ। मैले कहिले बोलेँ तेरो फोटो भिडियो कहाँ राखेँ भनेर त्यहाँदेखि चाहिँ सुरु भएको क्या सुरुवात। अनि कतिले भन्दैछ तैँले गरेको भनेर, मैले यसको बारेमा बोलेको छुइनँ त, त्यसले लाइभमा बोलेको मैले मसँग भिडियो रेकर्ड छ त नि।
छैन गाइस, छैन, किन झुट बोल्नु, साँचोलाई साँचो भन्ने हो। उसको ब्रोडमा नाम लिँदाखेरि पनि उसले ब्लक गरेर जाउँ जता हो उतै बोल भन्दा उसले म्युट मात्रै होइन, उसले ब्लकै सहित गर्थ्यो है, ब्लकै हान्थ्यो। दिलीप ब्लक नै हान्थ्यो उसले।
यसलाई मेरो नाम नलिकन यसको चल्दैन नि फेरि ब्रदर। यसको कन्टेन्ट त हेरिहाल्यो नि, गीतले एउटा भनिरहेको छ, त्यो गीत पनि त्यो कहिले कहिलेको त्यो हजुरबाहरूको पाला हाम्रो बाबुबाजेले सुन्दै नसुनेको गीतहरूमा यस्तो खालको गीतहरू अब भिडियो बनाइबस्छ होइन। अनि मान्छे भन्छ 31-32 वर्षको मान्छे अचम्म, अनि आफ्नो कन्टेन्ट त छैन, अब के गरेर चलाउनु पर्ने टिकटक, अब मेरो सुक्दै गयो भनेपछि कहाँ के भएको छ यताउता गरेर ए राज गुरुङलाई अलिअलि ठोक्यो भने चाहिँ मेरो अलिअलि भ्युवर्सहरू आउँछ, मेरो फ्यानहरू हुन्छ भन्छ भाइ। तर यहाँ सुन, फ्यानले केही गर्नेवाला छैन, बुझ्यो नि। जब तँलाई समस्या परेको थियो त्यति बेला तेरो फ्यानहरू त्यो झोलेहरू हामी 33 नम्बर कैदीको हामी आर्मी हो, हामी बडीगार्ड हो भनेर कहिले ब्लड चलाएर आयो? त्यस्तो मान्छे आयो? आएन नि। लास्टमा जे आपत विपद आइपरे तापनि नि भोलिको दिनमा जिम्मेवार लिने भनेको आफूले हो। बातको बात अहिले मेरो फ्यान फलोवर छ र ल, जहिले पनि मेरो भ्युवर्सहरू आउँछ होइन, कहाँ कहाँदेखि बस्नुहुन्छ उहाँहरू भनेको त एउटा इन्टरटेनमेन्ट गर्न लागेको हुन्छ, हेर्नुको लागि क्या, रमाइलो गर्नु लागि, यो बुझ्नुपर्छ। यहाँ चाहिँ कुनै एउटा देशै एउटा कब्जा हडापेर चाहिँ म यसको राजा हो, मैले चाहिँ यिनीहरू चाहिँ सबै सेनाहरू हो मेरो भनेर त्यो गलत हो। यदि त सोच्दैछस् भने त्यो गलत हो एकदमै। यो टिकटकमा त कस्तो भयो भने जस्ट आयो होइन, रमाइलो गऱ्यो, यताउता हाँसी मजाक गऱ्यो, त्यो सीमित एउटा जस्ट एउटा रियल लाइफ हो। रियल लाइफमा नि बातको बात मैले भोलि दिनमा कुनै पनि यस्तो खालको गल्ती गरेँ भने सजाय मैले भोग्ने हो क्या। त्यति बेला मलाई यहाँ भएको भ्युवर्सहरू आएर केही भन्ने हुन्छ, यदि पोस्ट देखिहाल्यो भने जहाँ हुनुहुन्छ तपाईँलाई भगवान्ले रक्षा गरून्, God bless you, stay strong, यति मात्रै भन्ने हो। यदि मरेर गयो भने त्यही आरआइपी भन्ने हो, त्यति नै हो। तिम्रो आत्माले शान्ति पाओस्, यति नै हो। तर भोलि दिनमा समस्या केही आइपऱ्यो भने आफैले गर्नुपर्छ क्या त्यो समस्याको हल भनेको। रियल लाइफ र रियल लाइफ एकदम आकाश र पतालको फरक छ नि। Thank you Sky, धन्यवाद।
Thank you.
के गरे गरे यो मुला यो कहाँदेखि एउटा फेरि यो 33 नम्बर कैदी।